नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईको विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, यो वर्षको दशैंमा 12 गाउँ भन्ने सिनेमालाई एउटा आरोप लाग्यो। विशेष गरी 12 गाउँ भन्ने सिनेमा रिलिज हुँदाखेरि अर्को सिनेमा छक्का पन्जा 5 पनि रिलिज भएको थियो र 12 गाउँले छक्का पन्जाको बढी नेगेटिभिटी गरेको र छक्का पन्जा रिलिज हुँदाखेरि 12 गाउँको जुन छ, 12 गाउँको टिमले छक्का पन्जा राम्रो छैन, छक्का पन्जा नहेरौँ, छक्का पन्जा झुर छ भनेर हल्ला फैलाएको भन्ने सोच छक्का पन्जा 5 को टिमसँग छ। र नेपाली सिनेमामा तपाईँले त्यसपछि हेर्नुभयो भने रिलिज भएका केही सिनेमाका मेकरहरूले बारम्बार यो कुराको प्रश्न उठाए कि सँगै फिल्म रिलिज गर्दाखेरि आफ्नो सिनेमाको भन्दा अर्को सिनेमाको नेगेटिभिटी बढी गर्ने चलन आयो। यसले नेपाली फिल्ममा एउटा ठूलो रोग फैलिरहेको छ र आजको दिनमा आइपुग्दाखेरि 3वटा नेपाली फिल्म हलमा लागिरहँदाखेरि पनि त्यो ट्रेन्ड छ। अर्को सिनेमालाई चाहिँ जसरी हुन्छ गाली गर्ने, अर्को सिनेमाको नेगेटिभिटी फैलाउने प्रथा सुरु भयो भनेर कलाकार दीपक राज गिरीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। त्यसमा धेरै फिल्मीकर्मीले समर्थन पनि जनाएका छन्। भन्नुको अर्थ यो नेपाली फिल्ममा एउटा डरलाग्दो माहौल सिर्जना भइरहेको छ। कुनै सिनेमासँग जुन्नु भनेको हिजो आज साइबरसँग जुन्नु जस्तो भएको छ। भनेको कुनै पनि फिल्मको निर्माताले हिजो आजको लडाइँ विशेष गरी कन्टेन्टमा वा कहीँ गएर होइन कि सामाजिक सञ्जालमा अर्को फिल्मको मेकरले कस्तो चाल चलिरहेको छ त्यो अनुसार आफूले पनि चल्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। फिल्म भनेको सिर्जना हो, त्यसलाई बजारमा ल्याइसकेपछि दर्शकले कसरी माया गर्छन्, कुनलाई मन पराउँछन् भन्ने कुरा आफ्नो ठाउँमा छ। तर सामाजिक सञ्जालमा मान्छे प्रयोग गरेर के गरेर हुन्छ अर्को फिल्मलाई नेगेटिभ बनाउने र अर्को फिल्म चाहिँ झुर छ भन्ने कुरालाई स्थापित गर्नको लागि मेकरहरू लागेका छन् भन्ने आरोप यति बेला फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै व्याप्त छ र यो कुरालाई चाहिँ विशेष गरी 12 गाउँबाट यो कुरा सुरु भएको हो भन्ने खालको आरोप प्रत्यारोप पनि फिल्म इन्डस्ट्रीमा खुबै सुनिन्छ। उसो त यसका निर्माता विराज भट्टले अहिलेसम्म यो विषयमा मुख खोलेका छैनन्, सायद खोल्लान् उनले, तर यति भन्छु 12 गाउँ भन्ने सिनेमालाई जुन आरोप लागेको छ त्यो आरोपको खण्डन हुन आवश्यक छ। विराज भट्टले यो होइन भनेर पुष्टि गर्न पनि आवश्यक छ। तर यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा एकसाथ फिल्म जुत्दाखेरि डर के भयो भने अर्को फिल्मको मेकरले आफ्नो फिल्मलाई चाहिँ विशेष गरी प्रमोसन गर्नभन्दा अर्काको फिल्मलाई चाहिँ एकदमै धेरै नेगेटिभिटी फैलाउने काम गर्छन् कि भन्ने डर मेकरमा छ। अब हेर्नुहोस् त अर्को वर्ष कतिवटा फिल्म आउँदैछन् र ती फिल्महरू आउँदै गर्दाखेरि त्यो वर्ष कम्तीमा पनि एउटै डेटमा दुईवटा तीनवटा सिनेमा जुन्नु कुनै नौलो कुरा नै होइन र त्यो बेलामा मेकरले अरू फिल्मको मेकरसँग जुत्छन् कि फिल्मको बारेमा नेगेटिभिटी फैलाउँछन् कि भन्ने डर त्रास उत्पन्न भइरहेको छ र दर्शकहरूलाई कहीँ कतै भ्रम सिर्जना गरिन्छ कि भन्ने पनि उत्पन्न भएको छ एउटा खालको माहौल। यो माहौललाई चाँडोभन्दा चाँडो मत्थर गर्न आवश्यक छ, होइन भने नेपाली फिल्म इन्डस्ट्रीमा यो रोग विकराल बन्न थाल्यो भने यसले भोलिका दिनमा फिल्म बनाउन नै डराउनु पर्ने अवस्था वा कुनै टिमसँग फिल्म जुधाउनु पर्यो भने त्यो फिल्मसँग जुधाउन पनि गाह्रो हुने अवस्था आउन सक्छ र यसले फिल्मी माहौललाई नै खैला बैला बनाइदिन सक्छ। यो बारेमा चाहिँ गम्भीर हुन सबैलाई मेरो आग्रह छ। यो बारेमा कुराकानी गर्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, लभ बर्ड गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारी भोलि वैवाहिक जीवनमा बाँधिँदैछन् र उनीहरूको प्रेम सम्बन्ध भएको पनि केही समय भयो। उनीहरूले बुर्ज खलिफामा गएर इङ्गेजमेन्ट गरेका थिए भने अहिले चाहिँ बिहे गर्दैछन् र उनीहरूको हल्दी सेरोमनी अझ भनौँ मेहेन्दी सेरोमनी, त्यसपछि गएर हल्दी सेरोमनी चलिरहेको छ र अस्मिता अधिकारीले हल्दी सेरोमनीको जुन भिडियोहरू पोस्ट गरिरहेकी छन् त्यसमा उनी निकै खुसी देखेकी छन्। उनलाई दुधै दुधले नुहाइएको छ। त्यसपछि गएर महेश फेरि फुलको गुच्छा लिएर उनलाई भेट्न आइपुगेका छन्। एउटा माहौल सिर्जना भइरहेको छ। सुरज धामीले खिचेका भिडियोहरू तपाईँलाई मैले यहाँ देखाइरहेको छु र यी भिडियोहरू हेर्दाखेरि अस्मिता र महेश एक अर्काको जिन्दगीमा बाँधिँदै गर्दाखेरि एकदमै धेरै खुसी देखेका छन् र यो पललाई एकदम इन्जोय गरिरहेका छन्। भोलि उनीहरूको बिहे हुँदैछ। अस्मिता र महेशलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। जसरी गीत सङ्गीतमा यी दुईजनै चर्चित छन्, जसरी गीत सङ्गीतमा यी दुईजना एउटा उदाहरणीय जोडी बनेका छन्, रियल लाइफमा पनि उनीहरू यस्तै एउटा उदाहरणीय जोडी बनुन्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र जेरी अनटपको छायाङ्कन भइरहेको छ। तपाईँलाई मैले छायाङ्कनको दृश्यहरू केही समय अगाडि देखाएको थिएँ र यो सिनेमालाई सुयोग गुरुङले निर्देशन गर्दैछन्, सरोज नेउपाने निर्माता हुन् र फिल्ममा अनमोल केसी मुख्य भूमिकामा छन्। यसको वितरक संस्था रहेको छ एफडी कम्पनी र तपाईँलाई जानकारी रिच इन्टरटेनमेन्ट र एप्पल इन्टरटेनमेन्ट र यसका वितरकदेखि यसका निर्मातादेखि यसका निर्देशकसम्मलाई अनमोल केसीमाथि ठुलो विश्वास छ र अनमोल केसीको फिल्म आउँदाखेरि दर्शकहरूमा एउटा माहौल सिर्जना हुने र अनमोलको फिल्म कहिले आउँछ भनेर दर्शकहरूले प्रतीक्षा गर्ने विश्वास पनि यी मेकरहरूलाई छ, वितरकलाई पनि छ। अनमोलमाथि र सिनेमाको कन्टेन्टमाथि सबभन्दा ठुलो विश्वास यसका निर्माता सरोज नेउपाने, निर्देशक सुयोग गुरुङ र वितरक छविराज ओझा र करण श्रेष्ठ क्रेजीलाई देखियो। तपाईँलाई म आज यहाँ देखाउँदैछु। यी तीनजनाले अनमोलमाथि जुन विश्वास गरेका छन् त्यो विश्वासको कारणले गर्दा नै एकजना निर्माताले आज 4-5 करोड रुपियाँ खर्च गरिरहेका छन् जेरी अनटपमा। जेरी अनटपमा तपाईँलाई मैले एउटा हिउँै हिउँमाथि एउटा जुन सगरमाथाको सेट खडा गरेर छायाङ्कन गरेको दृश्य देखाएको थिएँ, जसलाई दर्शकले अत्याधिक धेरै मन पराउनु भयो, चासो पनि व्यक्त गर्नुभयो। त्यस कारणले गर्दा यी तीनजना व्यक्तिहरूले अनमोलमाथि देखाएको विश्वास गजब छ। एकछिन तपाईँ यहाँ सुन्नुहोस् त।
अनमोल केसीको सिनेमा आउने भनेपछि दर्शकमा एक किसिमको चाह चाहिँ देखेको छु मैले। सबैमा चाहिँ ओ को हो कलाकार अनमोल केसी भन्ने बित्तिकै त्यो चाहिँ छ, त्यही भएर पनि मेगा स्टार भनेको होला।
आफ्नो बजेट रिकभर गर्न चाहिँ खासै गाह्रो छैन। त्यसमाथि पनि अझ अनमोल केसीको फिल्मले नेपालमा एउटा मात्रै कलाकार हो जसले कमसे कम पनि प्रोड्युसर चाहिँ रिकभर गर्छ।
प्रोड्युसर रिकभर गर्छ।
लभ बेटर, किनभने फर्की फर्कीमा हाम्रो फर्स्ट कोलाबोरेसन थियो दुवै अनमोल जसोदासँग। त्यो गरिसकेपछि अब हामीहरू एज एउटा फ्यामिली भइसके पछाडि आनी बानी, मेरो वर्किङ स्टाइल, म एज अ डिरेक्टर मैले के के कुराहरू मैले डिमान्ड गर्छु, उहाँहरूबाट मैले के के लिन सक्छु भन्ने कुराहरू त अझै डेफिनेटली त्यो चाहिँ अब काम गर्दा गर्दा अब हाम्रो त्यो बन्ड एन्ड त्यो एउटा अन्डरस्ट्यान्डिङ भएको कुरा हो। त्योभन्दा त बेटरै भएको छ, किनभने अभियसली अब जति अब गर्दै गयो त्यति अब हाम्रो ट्युनिङ पनि मिल्दै जान्छ, बन्डिङ पनि मिल्दै जान्छ। आजकललाई फर्स्ट टाइम हो, तर होइन अब आजकलको पनि दामी भएको छ। अब सबै पात्रहरूले अब आफ्नो आफ्नो क्यारेक्टरहरू चाहिँ राम्ररी नै गर्नुभएको छ यसमा चाहिँ।
ल हेर्नुहोस्, अनमोलको स्टारडम, त्यसपछि आफ्नो स्टारडम मेन्टेन गर्नको लागि निकै माहिर मानिएका यी नायकको अर्को वर्ष आउने जेरी अनटपले व्यापारिक रूपमा सफलता पाउन आवश्यक छ। र अनमोल केसीका सिनेमाले आजसम्म 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेका छैनन्, 10 करोड छोएकै छैनन्। त्यस कारणले गर्दा जेरी अनटप बक्स अफिसमा त्यो लेभलको कमाइ गर्न सफल भयो भने अनमोल केसीको जुन स्टारडम, मेगा स्टार भनेर चर्चा हुन्छ त्यो चर्चा गजब हुनेछ र त्यो तिमीलाई उनले त्यसलाई पुष्टि पनि गर्नेछन्। तर अहिलेको हकमा भने फिल्मका वितरक, निर्माता, निर्देशकलाई उनीमाथि ठुलो विश्वास देखिएको छ। दर्शकवृन्द, नायिका केकी अधिकारीको हातमा फिल्म नै फिल्म देखिएको छ। केकी अधिकारी परान भन्ने फिल्मको छायाङ्कन गरिरहेकी छन्। त्यस्तै गरी तपाईँले जानकारी गरौँ, उनले अशोक शर्माको फिल्म डबल ट्रिपललाई पनि साइन गरिसकेकी छन्। अब केकी अधिकारी नयाँ चलचित्र जनै हराएको बाहुनमा पनि अनुबन्धित भएकी छन्। हिमाल न्यौपानेको निर्देशनमा बन्न लागेको यो सिनेमामा विजय बराल, मिरुना मगर अनुबन्धित भइसकेका छन् दर्शकवृन्द। र केकी अधिकारीले पनि यो सिनेमा साइन गरेकी छन्। यो वर्ष रिलिज भएको चलचित्र बोक्सीको घर सुपरहिट भनौँ ब्लकबस्टर भएपछि केकी अधिकारीको डिमान्ड पनि गजब देखिएको छ। र केकी अधिकारी नेपाली फिल्मकी यस्ती एकजना नायिका हुन् जसको हातमा फिल्म कहिले पनि टुटेको छैन। चाहे उनी हिट हुन्, फ्लप हुन्, उनको नाममा फिल्म बिकोस् नबिकोस्, तर केकी अधिकारीलाई भने कुनै न कुनै रूपमा राम्रा ब्यानरहरूले निरन्तर रूपमा पत्याइरहेका अवस्था छ र उनको हातमा अहिले 3वटा फिल्म देखिएको छ। यो केकी अधिकारीको लागि निकै सुखद कुरा हो। चलचित्र जनै हराएको बाहुनमा पनि केकी अधिकारी अनुबन्धित भएकी छन्। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आउन लागेको चलचित्र होस्टेल 3लाई प्रदर्शकहरूले पत्याएका छन्। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको बुकिङ खुला भएको छ र यो सिनेमामा अधिकांश नयाँ कलाकार छन्। तर यसको ब्रान्ड भ्यालु, त्यस्तै गरी कुल बाई पारस बमको क्रेज सबै कुरा हेर्दाखेरि यसलाई जति पनि सोच दिएको छ मल्टिप्लेक्समा त्यो गजब देखिएको छ। क्युएफएक्स चेनले होस् या बिग मुभिजले होस्, चाहे तपाईँको वान सिनेमाजले होस् या आइएनई सिनेमा, एफ क्युब, जति पनि नेपालका नाम चलेका मल्टिप्लेक्स छन् उनीहरूले खुलाएको बुकिङमा यो सिनेमाले निकै सुखद सोच पाएको छ। यस कारणले गर्दा शशाङ्क कणेल नयाँ निर्देशक छन्, कलाकार नयाँ छन्, निर्माण टिम नयाँ छन्, तर प्रदर्शकले यो फिल्मलाई पत्याएका छन्। यसको अर्थ दर्शकहरू हलमा आउँछन् भन्ने विश्वास यसका विशेष गरी प्रदर्शकहरूलाई देखिएको छ। तपाईँले जानकारी गरौँ, चलचित्र होस्टेल 3 जसको ट्रेलर त्यसपछि गीत सङ्गीतले दर्शकहरूको मन जितेको छ र यो सिनेमा आफैमा एउटा ब्रान्डिङ सिनेमा पनि हो। त्यस कारणले गर्दा होस्टेल 3ले जुन खालको सोच मल्टिप्लेक्समा पाएको छ, यसको बुकिङ खुला भएपछि त्यो अनुसार यो सिनेमाले शुक्रबार 50 देखि 75 लाखको ग्रस कलेक्सन गर्यो भने यसलाई हामीले सुखद मान्नुपर्छ। अब 1 करोड नै भेट्यो भने त त्यो मालामाल भइहाल्यो। र यो सिनेमाको वर्ड अफ माउथ सबभन्दा ठुलो कुरा हो। सिनेमाले शनिबार बम्पर व्यापार गर्छ भन्ने पनि देख्छु म चाहिँ, किनकि यसको ब्रान्ड आफैमा छ र यो सिनेमाको जति पनि बुकिङ खुलेको छ अधिकांश हलमा ती सोचहरू हेर्दाखेरि निकै नै राम्रो सोच पाएको छ। होस्टेल 3ले एउटा राम्रो व्यापार गर्न आवश्यक छ, किनकि नेपाली फिल्मले नयाँ कलाकार खोजिरहेको अवस्थामा कुल बोय, त्यस्तै गरी पदम तामाङ, त्यस्तै गरी रियान गिरी, सिमरन पन्त, हेना नगरकोटी, त्यस्तै गरी आशिष घिमिरे लगायत कलाकार रहेको सिनेमा होस्टेल 3ले धेरै कलाकारलाई उत्पादन गर्न सक्छ।
दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, चैतको 29 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो पिताम्बर र पिताम्बरलाई लिएर दर्शकहरूमा उत्साह छ। मैले अस्ति भने नेपालमा एउटा ठुलो लेभलको जुन ओपनिङ हुन्छ त्यो ओपनिङ चाहिँ पिताम्बरले गर्न सक्छ भन्ने विश्वास धेरैलाई छ। यसका कलाकारहरूले पनि यो कुरा भनिरहेका छन् र त्यो लेभलको मेकिङ पनि पिताम्बरको छ। तर तपाईँलाई म एउटा कुरा खुलाउँदैछु कि पिताम्बरको यो पार्टपछि प्रिक्वेल बन्दैछ। अधिकांशले सिक्वेल बनाउँछन् तर यसको प्रिक्वेल बन्दैछ। यसको अर्थ भनेको यसका निर्देशक कृष्णा चौलागाईका अनुसार यो सिनेमाको प्रिक्वेलका लागि पनि 1 घन्टाको दृश्यहरू खिचिसकिएको छ, त्यसका सबै दृश्यहरू खिचिएको छ। अब 1 घन्टा खिचियो भने प्रिक्वेल पनि कम्प्लिट हुनेछ। भनेपछि पिताम्बर रिलिज भएपछि यसको प्रिक्वेल पनि बन्नेछ। प्रिक्वेल भनेको अहिले जुन घटना तपाईँले फिल्ममा हेर्नुहुन्छ त्योभन्दा अगाडि के भएको थियो भन्ने घटना चाहिँ प्रिक्वेलमा देखाइन्छ। भनेपछि कृष्णा चौलागाईमा एउटा कन्फिडेन्स के देखियो भने सिनेमा पिताम्बर त चलिहाल्छ, दर्शकले यसको कथावस्तुलाई मन पराउनुहुन्छ र त्यो सँगसँगै ओहो योभन्दा अगाडि के भएको थियो भनेर दर्शकमा चासो र उत्साह पनि रहन्छ। त्यस कारणले गर्दा यसको प्रिक्वेल बनाउन आवश्यक छ भनेर कृष्णा चौलागाईले प्रिक्वेलको 1 घन्टा पनि खिचिसकेकी छन्। दर्शकबिन, त्यस कारणले गर्दा सिनेमा पिताम्बर चैतको 29 गते धुवाधार व्यापार गर्दै दर्शकहरूलाई ओहो नेपाली फिल्मको यो लेभलको मेकिङ, यो लेभलको एक्सन मात्र होइन, यो लेभलको ओपनिङ पनि नेपाली फिल्मले गर्छ भनेर देखाउँछ भन्ने धेरैको विश्वास छ। आशा गरौँ कृष्णाले भने जस्तै होस् र यो सिनेमा जहाँ प्रदीप खड्का, त्यस्तै गरी सौगात मल्ल, दयाहाङ राई, दिव्य देव, अनुविक्रम साई, प्रमोद अग्रहरी, त्यस्तै गरी सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी थुप्रै कलाकार फिल्ममा छन्। अझ भनौँ आधा इन्डस्ट्री नै यो फिल्ममा छ। पिताम्बर चैतको 29 गते आउँदैछ र यो फिल्म हिट भयो भने यसको प्रिक्वेल पनि दर्शकमाझ आउने कन्फर्म छ। दर्शकवृन्द, नायक सुशील श्रेष्ठ विशेष गरी मिडियामा आउने आफ्नो बारेको हेडलाइन्स फेरिएपछि खुसी देखेका छन्। तपाईँलाई जानकारी गरौँ, चलचित्र होस्टेल रिटर्न्सबाट उदाएपछि सुशीलले जुन खालको चर्चा परिचर्चा उनको एउटा जुन माहौल बन्नुपर्ने थियो त्यो बनेन र त्यसपछि उनले काम गरेका केही सिनेमाहरूले बक्स अफिसमा सफलताको व्यापार नगर्दाखेरि उनलाई विशेष गरी फ्लप हिरो, उनको यो क्रेज फर्किएला त, यसपछि यो फिल्म चल्ला त, यसभन्दा अगाडि फ्लप भएका थिए अब चल्ला कि भन्ने हेडलाइन्सहरू खुबै आउँथे। तर आउट ल दफा 219 को जुन सामग्रीहरू आइरहेका छन् त्यसमा मिडियामा यी हेडलाइन्सहरू छैनन्। अहिले सुशीलप्रति आशा देखिएको छ, भरोसा देखिएको छ र नेपाली फिल्ममा एउटा लेभलको फिल्म, ओहो यस्तो पनि टिजर, यस्तो पनि ट्रेलर बन्छ नेपाली फिल्ममा, यो लेभलको मेकिङ पनि हुन्छ नेपाली फिल्ममा भन्ने एउटा आशा भरोसा दर्शकहरूमा देखिएको छ। त्यस कारणले गर्दा मिडियाले पनि के आशा गरिरहेको छ भने सुशील श्रेष्ठको कमब्याक 4 वर्षपछि खतरनाक हुन्छ कि भन्ने एउटा आशा पनि छ। त्यस कारणले गर्दा यो सिनेमाको विषयलाई लिएर जुन चर्चा परिचर्चा भइरहेको छ त्यो बीचमा सुशीललाई लिएर हुने जुन हेडलाइन्स छन् ती फेरिएका छन्। सुशील यो कुरामा खुसी छन् र आफू अहिले नै सफल भइसकेको उनको भनाइ छ।
पहिला पहिला मेरो हेडलाइन के आउँथ्यो, सुशीलको यो फिल्म फ्लप भयो, अब के सफल होला त, सुशीलको ब्याक टु ब्याक फ्लप, सुशील के यो फिल्म चल्छ त भने मेरो यस्तो धेरै हेडलाइनहरू मैले देखेको थिएँ। मेरो लभ डायरिज आउने बेला या मेरो कारखानी आउने बेला अगाडिको प्रोजेक्ट सुशीलको होस्टेल रिटर्न्स फ्लप भयो तर सुशील चलेनन् भनेर पनि आउँथ्यो हेडलाइनहरू। तर अहिले यस्तो आइरहेको छैन। म यसमा मलाई फिल्म चल्ने चल्ने भन्दा पनि मलाई अहिले तपाईँहरू आउनुभएको छ, तपाईँहरूले अहिले त्यस्तो हेडलाइन हाल्नु भएको छैन, मैले कहीँ पनि देखेको छैन त्यस्तो अहिलेसम्म। यही नै मेरो लागि ठुलो कुरा छ, म अहिले नै सफल भयो जस्तो लागिरहेको छ मलाई।
ल हेर्नुहोस्, सुशील कति खुसी छन्, किनकि उनको बारेमा आउने फ्लप हिरोको ट्याग, त्यसपछि चल्ला त, फलानु फिल्म चलेको थिएन यो चल्ला त, उनको क्रेज फर्किएला त भन्ने हेडलाइन्सहरू हिजो आज गायब छन् र आएको छ मात्र के भन्दा सुशील श्रेष्ठ धमाकेदार कमब्याक गर्दैछन् भन्ने कुरा आएको छ। तपाईँले आउटलक होटल हेर्नु भएको छैन भने बुढा सोफामा गएर हेर्नुहोला, किनकि सुशील श्रेष्ठको त्यो एक्सन साँच्चीकै नेपाली फिल्ममा तपाईँले नौलो पाउनुहुनेछ। र यसको मेकरले पनि भनेको छ, नेपाली फिल्मलाई हलमा गएर हेर्दाखेरि जुन एउटा अनुभूति गर्नुपर्छ त्यो अनुभूति दर्शकले गर्न पाइरहेका छैनन्। त्यो मेकिङको अनुभूति, साउन्डको अनुभूति, कलाकारको एक्सन, अभिनयको अनुभूति जुन छ त्यसलाई चाहिँ पर्दामा हेर्दाखेरि गर्न पाउनुपर्छ भन्ने छ, त्यो नभेटिएको भन्ने कुरा छ र यसको मेकरले त्यो देखाउने बताइरहेको छ। आशा गरौँ विक्की महर्जनको निर्देशन र अमित अग्रहरीको निर्माणमा बनेको यो सिनेमाले उनीहरूले भने जस्तै त्यो अनुभूति हामीलाई हलमा गराउनेछ। दर्शकवृन्द, सुदीप भूपाल सिंहको निर्देशनमा तयार भएको चलचित्र श्री बुकुरो, जसले एउटा गाउँको कथा भन्छ, यसको दोस्रो टिजर आज रिलिज भएको छ। र दोस्रो टिजरमा विशेष गरी लक्ष्मी गिरी, त्यसै गरी यो फिल्मका मुख्य कलाकार आशीर्वाद छेत्री र अरू कलाकार छन्। र त्यहाँ विशेष गरी गाउँ फर्किँदाको रमाइलो, एउटा परिवार, त्यसपछि छुट्टिँदाको पीडा, सबै चिजहरूलाई मिठोसँग प्रस्तुत गरिएको छ। नेपालमा पारिवारिक फिल्महरू दर्शकहरूले मन पराएको अवस्थामा यो सिनेमा जुन श्री बुकुरो छ, यो होम कलिङ भनेको यो सिनेमाको जुन खालको टिजर आएको छ, दोस्रो टिजर, यो अझै मन छुने छ। तपाईँले हेर्नुहोस् त एकपटक, यसको टिजरमा विशेष गरी त्यो गाउँको रमाइलो, आफ्नो घर फर्किँदाको रमाइलो, जहाँ जहाँ गएर बास बसे पनि अन्तिममा आफ्नै घरमा आउनुपर्छ भन्ने कथा देखाइएको छ। र लक्ष्मी गिरीको न्यारेसन, उनको अभिनय, उनको जुन डायलेक्ट छ त्यसले पनि मन छुन्छ। र गाउँमा विशेष गरी आफ्नो घरमा जब परिवारको मेलमिलाप हुन्छ त्यसपछि कस्तो माहौल सिर्जना हुन्छ भन्ने कुरा श्री बुकुरोले देखाएको छ। यो अहिले हरेक नेपालीको घटना हो, किनकि सबैजना छरिएका छन्, गाउँ रित्तो छ र सबैजना चार्न गएका छन्, सबैजना आफ्नो ठाउँमा काम गर्न गएका छन् र बेलुका घर फर्कँदाखेरि, आफ्नै गाउँ फर्किँदाखेरि त्यो जुन घरको माया छ त्यो माया साँच्चीकै श्री बुकुरोले देखाएको छ। आशा गरौँ रिलिज मिति तोकिएको छैन, तर अहिलेसम्म श्री बुकुरोको कन्टेन्टले पारिवारिक फिल्म हेर्न चाहने पारिवारिक दर्शकहरूलाई पक्कै पनि मन छुनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो च्यानलमा तपाईँले जति पनि भिडियोहरू हेर्नु भएको छ ती भिडियो तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।